नेपाल राष्ट्र बैंकले गत वर्षमा झैं चालु आर्थिक वर्षमा पनि कृषि, ऊर्जा, पर्यटन र घरेलु तथा साना उद्योग जस्ता उत्पादनशील क्षेत्रमा 20% लगानी अनिवार्य गरे पनि बैंक वित्तीय संस्थाले तोके अनुरूपको लगानी बढाउन सकेका छैनन्। उत्पादनमूलक क्षेत्रमा पर्ने कृषि, निर्माण तथा उद्योग धन्दामा बैंकहरूले उच्च ब्याजदर कायमै राख्दा लगानीको सम्भावना पनि विस्तार हुन सकेको छैन। मौद्रिक नीतिले कृषि र ऊर्जा क्षेत्रमा 12% लगानीलाई बढाएर 15% पुर्याए पनि गाडी र घर किन्नलाई 5% भन्दा कम ब्याजदरमा ऋण दिन तयार हुने बैंक वित्तीय संस्थाहरू ऊर्जा क्षेत्रमा भने 12% सम्म ब्याज लिने गरेका छन्। उद्योग धन्दामा लगानी गरेको भन्दा घर जग्गामा लगानी गर्दाको ब्याजदर कम लिने गरेका छन्। यसले बैंकहरूको लगानी अनुत्पादक क्षेत्रमा केन्द्रित भइरहेको व्यवसायीहरू बताउँछन्, जसले बैंक वित्तीय संस्थाको लगानी प्रभावकारी बन्न सकिरहेको छैन। राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनी बैंक वित्तीय संस्थाले तोकिएको रकम तोकिएकै क्षेत्रमा लगानी गर्नै पर्ने अनिवार्य भएको बताउँछन्। तथापि बैंक वित्तीय संस्थाले केन्द्रीय बैंकको निर्देशन विपरीत अन्य क्षेत्रमा लगानी बढाएर उत्पादनमूलक क्षेत्रलाई बेवास्ता गर्दै आइरहेका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंक वित्तीय संस्थाले गत आर्थिक वर्षको फागुनसम्म कृषि र ऊर्जा जस्ता उत्पादनमूलक क्षेत्रमा कुल लगानीको 62 अर्ब 62 करोड रुपैयाँ कर्जा लगानी गरेका छन्। बैंक वित्तीय संस्थाले सबैभन्दा बढी थोक तथा खुद्रा व्यापारमा 3 खर्ब 58 अर्ब रुपैयाँ लगानी गरेका छन्। यस्तै वाणिज्य बैंकहरूले हाउसिङ तथा घर जग्गा व्यवसायमा लगानी बढाएर 76 अर्ब 64 करोड रुपैयाँ पुर्याएका छन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 11 अर्ब रुपैयाँले बढी हो। कृषि र ऊर्जा जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने भए पनि बैंक तथा वित्तीय क्षेत्र त्यस्ता क्षेत्रतर्फ लगानी गर्न तयार देखिँदैनन्। यसले तत्कालका लागि फाइदै देखिए पनि दीर्घकालीन रूपमा अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ।